गुड मर्निङ अनि सुप्रभात तपाईँहरू सबैजनालाई। आज बिहानीको यो सुन्दर समयमा एउटा सुन्दर सन्देश लिएर आएको छु र आशा गर्छु यसबाट हामीलाई केही न केही धेरै गहिरो कुरोहरू सिक्न मिल्नेछ। र आज म तपाईँहरूलाई यो विषय के भन्न चाहन्छु भन्दाखेरि, के हामी आफैलाई देख्न सक्छौँ? के हामी आफैलाई देख्न सक्छौँ? यो बडो गम्भीर र गहिरो प्रश्न छ। म तपाईँलाई एउटा घटना सुनाउन चाहन्छु जुन चाहिँ धेरै समय अगाडि भएको घटना। एउटा पति पत्नी दुईजना विवाह भएको धेरै वर्ष भइसकेको थियो रहेछ। अनि पति चाहिँ ड्राइभर गर्ने अनि पत्नी घरमा बसेर काम गर्ने। ड्राइभिङ गर्दै गर्दा कोही बेला लेट नाइट राति भएको कारणले गर्दाखेरि बिचतिर त्यो हाइवेको ढाबातिर पतिलाई बस्नुपर्ने थियो रहेछ। अनि पति चाहिँ आफ्नै मोज मजामा रक्सी पिउने अनि विभिन्न स्त्रीहरूसँग है शारीरिक सम्बन्ध गर्ने यो सबै कुरो भएको रहेछ। अनि एकपल्ट त त्यो ढाबाको मान्छेले भएछ, साहब एउटा नयाँ आएको छ भनेर भन्दाखेरि उसले भनेछ, ठिकै छ, त्यसो भए मेरो लागि राखिदेऊ भनेर भनेछ, म बेलुका आउँछु भनेर फोन गरेछ। अनि एकदम ऊ जोसमा रक्सी पिउँदै मदपान गर्दै ऊ त्यो ढाबा पुगेछ। अनि कोठाभित्र पसेर फोन गरेछ, लु उसलाई पठाइदियो भनेर भनेछ। अनि एकदमै उत्सुकताको साथमा भित्र विभिन्न प्रकारको लालसा चाहना गर्दै पर्खिरहेको थियो रहेछ। अनि दरवाजा खोलिन्छ, रुम अँधेरो छ, दरवाजा खोलिन्छ, त्यो स्त्री भित्र पस्छ। अनि जब उसले लाइट अन गर्छ, त्यो स्त्रीको जग्गामा त आफ्नै स्वास्नी पो रहेछ। अनि त्यो पुरुषले त्यो स्वास्नीलाई, आफ्नो स्वास्नीलाई जगाटा लुचेर तान्छ, घिस्राउँछ, कुट्छ। अनि भोलिपल्टको न्युजमा एउटा ठुलो खबर आएको थियो कि आफ्नो अन्धो पतिले आफ्नो पत्नीलाई मार्यो भनेर त्यहाँनिर न्युज आएको देख्छौँ। आजको बाइबलको खण्ड पनि त्यस्तै प्रकारको छ। यूहन्नाको 8मा येशू ख्रीष्टको अघि एउटा व्यभिचारी स्त्री लिएर आइन्छ। अनि समाजको अगाडि ठुला ठुला गुरुहरूले मान्छेलाई बटुलेर येशू ख्रीष्ट कहाँ लिएर आउँछ अनि भन्छ, व्यवस्थाको अनुसार, यूहन्नाको 8:5मा व्यवस्थाको अनुसार मोशाले यस्ता स्त्रीहरूलाई जो व्यभिचारमा पक्रिएको छ ढुङ्गा हालेर मार्नु भनेर भनेको छ, तपाईँ के भन्नुहुन्छ? येशू ख्रीष्ट निहुरिनुहुन्छ अनि उहाँले सोचेर फेरि भन्नुहुन्छ, तर त्यति बेला के भन्छ भन्दाखेरि यो यूहन्नाको 8:7मा, तर तब तिनीहरूले उहाँलाई सोधि नै रहे, तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले यस स्त्रीलाई पहिलो ढुङ्गा हानोस्। हामी सबैले गल्ती गर्छौँ अनि ठुला ठुला पापहरू गर्छौँ, किनकि हामी कोही पनि सिद्धको या कुनै पनि प्रकारको शील स्वभाव लिएर जन्मेको हुँदैनौँ। हामी यो पापी संसारमा छौँ। हामी पाप गरेर पापी बन्नेको होइनौँ, तर पापी हौँ, त्यस कारणले हामी पाप गरी पठाउँछौँ। हामी जन्मैदेखिको पापी हौँ अनि धेरै गल्ती हाम्रोबाट हुन्छ। तर यो स्त्रीको परिस्थिति कस्तो छ भन्दाखेरि त्यो स्त्रीलाई व्यभिचार गर्दै गरेको पक्राएर लिएर आउँछ अनि समाजको अगाडि खडा गर्छ। मान्छेले भन्छ यसलाई ढुङ्गा हिर्काएर मार्नुपर्छ। सायद आज तपाईँ र हामीले पनि जीवनमा केही कुरो गरेको छौँ जुन चाहिँ कुरोले हामीलाई लाग्छ कि यो मेरो हिसाबमा सही हो, तर समाजको हिसाबमा त्यो गलत हो। समाजले भन्छ यस्ता व्यक्तिहरूलाई चाहिँ ढुङ्गा हिर्काएर मार्नुपर्छ। आज त सायद समाजले तपाईँलाई ढुङ्गा हिर्काउँदैन, तर वचनको ढुङ्गा हिर्काउँछ है, बोलीको ढुङ्गा हिर्काउँछ। तपाईँ र हाम्रो इमेजलाई खराब गर्छ। अनि तपाईँ र हाम्रो एउटा जुन चाहिँ एउटा मान्छेको प्रति एउटा जुन चाहिँ चित्र बनेको छ त्यो चित्रलाई तोड्ने कोसिस गर्छ। एउटाले अर्कोलाई कुरा गरिरहेको हुन्छ। तर यसो सोच्नुहोस् त, यो प्रश्न येशू ख्रीष्टले किन गर्यो होला? तिमीहरूमा जो पाप रहेछ त्यसले यस स्त्रीलाई पहिलो ढुङ्गा हानोस् भन्दाखेरि सानोदेखिको लिएर ठुलोदेखिको लिएर सानोसम्म सबैले ढुङ्गा फ्याँकेर जान्छ अनि त्यो स्त्रीलाई ढुङ्गा हिर्काउँदैन। प्रिय, आज हामी यस संसारमा छौँ अनि विभिन्न प्रकारको हामीले गल्ती या हाम्रो रङ चोइसले कतिवटा कुरो गरिपठाउँछौँ। सबैजनाको हक छ यो संसारमा, समाजमा जिउने, अनि हामी कोही पनि होइनौँ त्यसलाई जजमेन्ट गर्ने, त्यसको न्याय गर्ने। त्यो व्यक्तिले गल्ती गर्छ, तर त्यो व्यक्तिलाई खडा गराउनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो हो। अनि येशू ख्रीष्टले उहाँलाई के भन्नुहुन्छ? ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? अनि येशू ख्रीष्टले भन्नुहुन्छ, नारीले भन्छ, होइन, कोही पनि छैन यहाँनिर, म पनि तिमीलाई दण्ड दिँदिनँ, जाऊ अनि फेरि पाप नगर। कति राम्रो शब्द भनेको छ है। येशू ख्रीष्ट, येशू प्रभु जो अनुग्रह र सत्यताले भरिनु भएको छ, उहाँले त्यो स्त्रीलाई आफ्नो लडेको अवस्थाबाट खडा हुनको लागि अनुग्रह र सत्यता दिएको, जाऊ अब फेरि फेरि त्यो गल्ती नगर। मान्छेकोबाट सबै गल्ती हुन्छ, हामी आफूलाई देख्दैनौँ। ती अघि तपाईँलाई भनेको घटना जस्तै त्यो पुरुषले आफ्नो स्त्रीलाई होइन विभिन्न स्त्रीहरूसँग पहिलेदेखिको बस्दै आएको व्यक्ति होइन, सुत्दै आएको, उसले आफ्नो गल्ती देखेन। तर जब चाहिँ उसकै स्वास्नी चाहिँ एउटा होइन स्त्री रात बिताउनको लागि स्त्री बनेर आउँछ त ऊ छक्कै पर्छ। उसले आफ्नो चेतना खोल्न सकेन कि मैले पनि त गल्ती गरेको थिएँ, त्यो स्त्रीलाई मरुन्जेल कुट्ने दरकारै थिएन। हामी आफ्नो कहिले पनि गल्ती देख्दैनौँ अनि जहिले पनि हामी अरूको गल्तीमा होइन आफ औँला उठाउँछौँ। अनि तर हामी पनि मुखले, सोचले, शब्दले, कार्यले, विचारले हामी गल्ती गरि नै रहेको हुन्छौँ, तर त्यो गल्तीलाई सानो मान्छौँ। कसैले गल्ती गर्यो भने त्यो हामीलाई ठुलो लाग्न लाग्छ, तर होइन, यो कुरा याद राखौँ, तिमीहरूमध्ये को चाहिँ पाप रहित छ? तपाईँ र हामीमध्ये को चाहिँ बिना पाप गरेको व्यक्तिहरू छैन? सबैजनाले पापी गरेको छौँ। पाप गर्छौँ, त्यसले गर्दा पाप गरिपठाएको, पाप गरेर चाहिँ पापी भएको होइनौँ, हामी जन्मैदेखिको पापी हौँ, त्यसले गर्दा हाम्रोबाट पाप भइपठाउँछ। तर सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ त्यो समयमा त्यो व्यक्तिलाई उठाउनु, खडा गर्नु। अनि त्यति बेला चाहिँ के जरुरत पर्छ भन्दाखेरि ग्रेस, अनुग्रह। हेर्नुहोस्, अनुग्रहले मान्छेलाई खडा गर्छ, प्रेमले मान्छेलाई उत्साह दिन्छ, अरू बोलेको शब्दहरूले मान्छेलाई गिराउँछ, लडाउँछ। अनि उसको गल्तीलाई देखाउँदाखेरि, उसको अपराधलाई देखाउँदाखेरि, उसले नचाहेको कुरोहरू, नभएको कुरोहरू उसलाई घरिघरि भन्दाखेरि त्यो मान्छे टुटेर जान्छ, कहिले पनि खडा हुन सक्दैन। र आज हामी यस्तो समाजमा छौँ जहाँनिर हामी अरूको धेरै गल्ती देख्छौँ, तर आफूलाई कहिले पनि निहाल्दैनौँ। के हामी आफूलाई देख्छौँ? प्रिय, तपाईँ र हामी धेरै प्रकारको परिस्थितिमा हुन्छौँ अनि धेरै प्रकारको समस्यामा हामी आएको हुन्छौँ। त्यति बेला हामी आफूलाई निहालौँ कि हामी आफूलाई देख्न सक्छौँ है। र सबभन्दा महत्त्वपूर्ण कुरो एउटा व्यक्तिलाई खडा गर्नु, त्यो लडेको व्यक्तिलाई खडा गर्नु। अनि येशू ख्रीष्ट प्रभुले चाहनु भएको भए उहाँ मात्रै धर्मी हुनुहुन्थ्यो, उहाँले मात्रै गल्ती गर्नुभएको थिएन, उहाँले मात्रै पाप गर्नुभएको थिएन, उहाँले ढुङ्गा खाउने योग्यको हुनुहुन्थ्यो, तर पनि त्यो स्त्रीलाई क्षमा गरेको छ। आज हामी परमेश्वर कहाँ छौँ अनि प्रभुलाई ती सबै कुरोको लागि क्षमा माग्न सक्छौँ। उहाँले रिस्टोर गर्नुहुन्छ त्यो सोललाई, त्यो स्पिरिटलाई, त्यो मनलाई, त्यो जीवनलाई रिस्टोर गर्नुहुन्छ। अनि प्रभुले तपाईँ र हामीलाई एउटा भित्री शान्ति प्रदान गर्नुहुनेछ। हुन्छ। र प्रिय मित्रहरू, परिवार, तपाईँलाई एउटै कुरो उत्साह गर्न चाहन्छु, कसैलाई दोष गर्नु अघि हामी आफैलाई पनि जाँचौँ, मेरोबाट के गल्ती भएको छ, मेरोबाट के पाप भएको छ। जब हामी त्यो देख्छौँ, हामीभित्र चाहिँ ओ म पनि त्यस्तै रहेछु, मलाई त्यो समयमा अनुग्रह पाएको थियो भने मैले पनि अरूलाई अनुग्रह प्रेम गर्नुपर्छ भन्ने कुरो। अनि प्रेम र अनुग्रहले चाहिँ जहिले पनि लडेको व्यक्तिलाई उठाउँदछ। हुन्छ, धन्यवाद तपाईँहरूलाई। आजको दिन तपाईँहरूको असल रहेको होस् भन्ने आशा गर्दै भोलि फेरि हामी नयाँ सन्देशको साथमा भेट्नेछौँ। God bless you.